Graphical representation of Charles law. हामीले चार्ल्स ललाई ग्राफमा चाहिँ कसरी उतार्न सक्छौँ भन्दा यो चाहिँ जनरल मैले उयसको लागि गरिदिँदैछु। अहिले एकछिनमा एक्जाममा ठक्कै लाग्ने खालको सानोबाट पनि बनाइदिन्छु ल। यो तिम्रो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो, कुरा बुझ्दैछ? यहाँनिर एक्सको पनि भ्यालु जिरो, वाइको पनि भ्यालु जिरो, यसलाई भन्छ ओरिजिन होइन। यता जाँदै गयो भने एक्सको भ्यालु बढ्दै जान्छ, 1 2 3 4 5 6 7 8 9 and so on. उँभो गयो भने 1 2 3 4 5 6 7 8 9 so on. यता गयो भने -1 होइन, -2 dot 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 -273 छ अरे ल।
Yes, sir. -3 Yes, sir.
कुरा बुझ्यौ? यता चाहिँ 1 2 3 4 5 6 हुँदै जाँदैछ। अब चार्ल्स लको ग्राफ बनायो भने चाहिँ कसरी बनिँदो रहेछ भन्दाखेरि चाहिँ यस्तो बनिन्छ। यहाँ हेर है, हामीले हिजो मात्रै पढ्यौँ अल्टरनेटिभ स्टेटमेन्ट अफ चार्ल्स लबाट कि सपोज यो मैले बिर्सिहालेछु यहाँ लेख्नु, यतापट्टि चाहिँ हाम्रो टी छ अरे, कुरा बुझ्यौ? उता गयो भने टी बढ्दै जान्छ, temperature, absolute temperature 1 kelvin 2 kelvin 3 kelvin 4 kelvin हुँदै टेम्परेचर बढ्दै जान्छ। यता चाहिँ -1 केल्भिन -2 केल्भिन हुँदै टेम्परेचर घट्दै जान्छ। उँभो चाहिँ भल्युम ल, उँभो चाहिँ के छ अरे भल्युम। जस्तै यता यहाँ 1 litre 2 litre 3 litre 4 litre 5 litre 6 litre 7 litre 8 litre 9 litre उँभो बढ्दै जान्छ, ओह्रालो गयो भने घट्दै जान्छ। समझमा आयो त कुरा? चार्ल्स लले के भन्छ भन्दाखेरि volume of gas is directly proportional to absolute temperature. हामीले हिजो हेऱ्यौँ, के हेरेको थियौँ भन्दाखेरि तिमीहरूलाई एउटा सर्टकटमा देखाइदिन्छु। V1 by V2 equal to T1 by T2 आएको थियो, याद छ?
Yes, sir.
अर V1 by यो T1 तल ल्याउँ equal to V2 by T2।
T2.
V1 by T1 equal to V2 by T2 भन्नु मतलब V1 by T1 equal to constant होइन? भनेपछि V by T equal to constant भनेको V by T equal to constant भन्नु मतलब therefore V is proportional to absolute temperature. कुरा बुझ्यौ? हामीले अस्ति नै भेरिएसनमा पढेको थियौँ नि होइन, V upon T equal to constant आयो भने V proportional to T, V into T into T equal to constant आएको भए के हुन्थ्यो? V is inversely proportional to T हुन्थ्यो होइन? तर यहाँ चाहिँ त्यस्तो छैन, V upon T equal to constant आएको छ, त्यही लागि V proportional to T। अब यहाँनिर के बुझ्छ भन्दा चाहिँ V is directly proportional to absolute temperature. Temperature बढाउँदै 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 जाऊ, ग्यासको भोल्युम पनि बढ्दै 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 जान्छ। टेम्परेचर घटाउँदै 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 जाऊ, ग्यासको भोल्युम पनि घट्दै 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 जान्छ। यहाँ हेर, 1 केल्भिनमा ग्यासको भोल्युम हेऱ्यो भने यति लामो छ, यति लामो छ, यो देख्दैछौ, भोल्युम यति लामो छ। 2 केल्भिनमा ग्यासको भोल्युम कति छ? योभन्दा छोटो कि लामो छ। भनेपछि ग्यासको भोल्युम बढ्यो। कुरा बुझ्यो? टेम्परेचर बढ्यो होइन, 1 देखि 2 केल्भिनमा ग्यासको भोल्युम पनि बढ्यो। टेम्परेचर अझै बढाऊ, 3 केल्भिन बनाऊ त, हेर त ग्यासको भोल्युम के भयो? अझै बढ्यो। टेम्परेचर यहाँबाट पुऱ्याउ त, यहाँनिर टेम्परेचर कति भयो? 1 2 3 4 5 6 केल्भिनमा अझै बेसी। As you go on increasing the temperature of the gas, the volume of the gas simultaneously increases. जस्तो जस्तो तिमीले ग्यासको टेम्परेचर बढाउँदै जान्छौ, ग्यासको भोल्युम पनि बढ्दै जान्छ। And the reverse is just true. Temperature घटाऊ, ग्यासको भोल्युम छोटो भयो, घट्यो। अझै टेम्परेचर घटाऊ, अझै छोटो भयो। अझै टेम्परेचर घटाऊ, अझै छोटो भयो। 0 डिग्री सेल्सियसमा ग्यासको भोल्युम भी नट छ अरे यहाँदेखि यहाँसम्म। अझै टेम्परेचर -1 गर, टेम्परेचर घटाउ त, यी -1 भएन, जिरोभन्दा सानो होइन टेम्परेचर -1, जिरोभन्दा सानो टेम्परेचरमा ग्यासको भोल्युम के भयो? घट्यो। अझै सानो टेम्परेचर बनाऊ, -2 बनाऊ, ग्यासको भोल्युम के भयो? अझ टेम्परेचर घटाउँदै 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 जब टेम्परेचर -273 डिग्री सेल्सियस पुग्छ, त्यति बेला ग्यासको भोल्युम के हुँदो रहेछ? यो पोइन्टमा ग्यासको भोल्युम कति?
यो वाइ एक्सिसमा यो पोइन्टमा आउँदा ग्यासको भोल्युम कति?
0।
भनेपछि यो लाइनमा कति हुन्छ ग्यासको भोल्युम?
जी।
जिरो। टेम्परेचर चाहिँ -273, भोल्युम त जिरो। उँभो गएको भए वान हुन्थ्यो, तल गएको भए -1 हुन्थ्यो, होइन? हामीले उयो पढेको होइन ग्राफ नाइनमा? एक्स एक्सिसदेखि माथि गयो भने +1, तल गयो भने टक्कै एक्स एक्सिसमा हुँदा वाइको भ्यालु जिरो।
-1। 0।
भन्नुको मतलब यो पोइन्टमा, यो टेम्परेचर -273मा चाहिँ के हुँदो रहेछ? ग्यासको भोल्युम जिरो हुँदो रहेछ।
0।
-273 डिग्री सेल्सियसमा चाहिँ ग्यासको भोल्युम के हुँदो रहेछ? जस्तो टेम्परेचर बढाउँदै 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 गयो भने ग्यासको भोल्युम बढ्दै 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 जान्छ। टेम्परेचर घटाउँदै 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 गयो भने ग्यासको भोल्युम घट्दै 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 आउँछ। कहिलेसम्म घट्दै जान्छ?
-270।
-273, and -273 degree Celsius is the lowest possible temperature. योभन्दा तल टेम्परेचर जाँदैन। समझमा आयो? -273मा पुग्दाखेरि ग्यासको भोल्युम त जिरोै भइहाल्छ। ग्यासको भोल्युम रियलमा जिरो हुन्छ?
No sir.
हुँदैन। के हुन्छ?
Either liquefy or solid.
Gas कि चाहिँ लिक्विफाई भइसकेको हुन्छ कि चाहिँ सलिडिफाई बनिसकेको हुन्छ, सलिड बनिसकेको हुन्छ। मिल्यो कुरा? ओके, यो पज गर्दै यो सारिहाल्ला। त्यहाँदेखि इक्जाममा चाहिँ हामीलाई ड्र अर्थात् plot the graph V versus T, V versus T भनेर दिएको हुन्छ। भल्युम अफ the gas र एब्सोल्युट टेम्परेचरको ग्राफ बना भनेर दिएको हुन्छ। कसरी बनाउने भन्दाखेरि चाहिँ सिम्पल यस्तो गरिदिने। यता यो वाइ एक्सिस होइन, यता एक्स एक्सिस होइन।
Yes sir. Yes sir.
हामीले यहाँ जिरो छ, यहाँ एक्स पनि जिरो, why पनि जिरो। हामीले ग्राफ त पढेकै हो। उँभो चाहिँ हामीले भल्युम गरिदिउँ भने उकालो जाँदै गएपछि भल्युम बढ्दै जान्छ, यता गएपछि टेम्परेचर बढ्दै जान्छ। यहाँ जिरो छ, भल्युम पनि जिरो छ, टेम्परेचर पनि जिरो छ। यहाँदेखि जस्तो राइटपट्टि जान्छ एब्सोल्युट टेम्परेचर के हुँदै जान्छ? बढ्दै जान्छ। यहाँदेखि उकालो जान थालेपछि भल्युम के हुँदै जान्छ?
बढ्दै जान्छ।
अब चाहिँ तिमीले कसरी ग्राफ चाहिँ बनाउनुपर्छ भन्दाखेरि चाहिँ भी र टीको चाहिँ यस्तो गरिदिनुपर्छ। अनि यहाँनिर टिका लगाइदियो, dot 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 dot, त्यहाँदेखि चाहिँ उँभो सिधा। कुरा बुझ्यौ? कस्तो गर्नु अरे? यस्तो गरिदिनु। यो डट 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 चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ ग्यासको भल्युम जिरो हुन सक्दैन। कुरा बुझ्यौ? त्यो थ्योरिटिकल कन्सेप्ट मात्रै हो नि त, अघि मैले भनिहालेँ। बुझ्यौ? ओके, अब यहाँबाट हेरेर हामी यति बनायो भने सकिहाल्यो। भी भर्सेस टी बना भनेर थियो भने यति बनायो भने सकिहाल्यो। तर यहाँबाट हेर्दाखेरि हामी के छ, यहाँ हेर, टेम्परेचर यो हुँदाखेरि सिधा उँभो लैजाउँ त भल्युम कति छ? यति रहेछ। यी टेम्परेचर अलिकति बढाऊ, माथि यसमा छुवाउ त कति रहेछ? यहाँ माथि पुग्यो होइन?
Yes sir.
Volume बढ्यो कि बढेन?
Yes sir.
Temperature यति हुँदा भल्युम यति मात्रै थियो। टेम्परेचर यति भयो, भल्युम ऊ माथि पुग्यो। टेम्परेचर अझै बढाऊ, यहाँ पुग्यो अरे, भल्युम कति हुन्छ हेर है, अझै बढ्यो है।
Yes sir.
As you go on increasing absolute temperature, volume of the gas simultaneously increases. समझमा आयो? तर यो चाहिँ बनाउनु पर्दैन, यो त बुझाएको मैले तिमीलाई। बना भनेर भी भर्सेस टीको ग्राफ बना भनेर एक मार्क्सको क्वेसन दियो भने चाहिँ के बनाइदिने? यो बनाइदिने।